के भइरहेको छ अहिले त्यहाँ?
म बेडमा पल्टिरहेको।
बेडमा पल्टिरहनु भएको छ, राइट। को को छन् त्यहाँ अहिले? कोही छ? एक्लै हुनुहुन्छ कि को हुनुहुन्छ?
छु।
सुलमामीको छोरा र तपाईँ हुनुहुन्छ, होइन? अरू पनि छन् घरमा? छैन। Yes, right, feel it. 10 times more, 20 times more. Right. अझ अगाडि बढ्दै जानुहोस्। आफ्नो शरीरलाई हेर्नुहोस्। बेडमा बसिरहनु भएको छ, कस्तो लुगा लगाउनु भएको छ शरीरलाई हेर्नुहोस् त। त्यहीँ देख्नुहोस् आफूलाई, त्यहीँ राइट now तपाईँ त्यहाँ हुनुहुन्छ। एक एक दृश्य स्पष्ट हुन्छ। 3, आफ्नो शरीर र आसपासको वातावरण, को को मान्छे छन्, as if it is happening now, as if you are watching a movie. मानौँ तपाईँ अहिले त्यहीँ हुनुहुन्छ, त्यही दृश्यमा फेरि त्यही स्मृतिमा फर्किसक्नु भएको छ। र यस त्यो मानव कुनै सम्झना नभई पूर्ण रूपमा आफ्नो उपस्थिति त्यहीँ अनुभूति हुँदैछ। 3, 2 and 1. Be there. Right. त्यहाँ अनुभूति भइरहेको छ। बेडमै हुनुहुन्छ, बेडमै पल्टिरहनु भएको छ। राइट। अलि वरिपरि निहाल्नुहोस् त। प्रत्येक दृश्य स्पष्ट हुँदै गइरहेका छन्। प्रत्येक दृश्य, आसपासका सबै वातावरण, सबै चिजबिजहरू सबै जीवित छन्, सबै एभ्रिथिङ स्पष्ट, क्लियर, क्रिस्टल क्लियर भइरहेको छ। राइट। राइट। यस। अगाडि बढ्दै जानुहोस्। के कारणले पीडा भइरहेको छ त्यहाँ? के भइरहेको छ बताउनु? झगडा या के के गरेको छ? Something?
म
Right, feel it.
म आधा शरीर नङ्गै छु।
Right, feel it. Right. महसुस गर्नुहोस् आफ्नो शरीरलाई त्यहीँ। Feel it. Recording बन्द गर्नुहोस्। Completely feel it. Yeah.
मैले खाँगो लागेको छ।
Right, feel it completely. Allow yourself. Right, त्यहीँ हुनुहुन्छ पूर्ण रूपमा। Right, completely feel it. Allow yourself. अगाडि बढ्दै जानुहोस्। नेक्स्ट मोमेन्टतर्फ जानुहोस्, जहाँ जति बेला सुरेशको कारणले सुरेशलाई के के भएको छ, बिरामी भएको छ या कुनै पीडा भएको छ, त्यो क्षणमा प्रवेश गर्नुहोस्। त्यहाँदेखि completely go to that moment. Kidney फेलका कारण या कुनै जुन पीडा छ, जब जब फर्स्ट टाइम जब भयो अथवा जब तपाईँलाई त्यो पीडाले एकदम गाह्रो भएको अनुभूति सक्नुहुन्छ। 3, 2, 1. 3, go to that moment. 2 and 1. Be there. तपाईँको चेतना त्यो अर्को क्षण, त्यो अर्को मोमेन्ट, त्यही क्षणमा पूर्ण रूपमा प्रवेश गर्नुहोस्। त्यो पीडा दर्द पुनः दोहोरिँदै आइरहेको छ। 3, 2 and 1. Be there. Right. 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 Allow yourself. कहाँ हुनुहुन्छ अहिले त्यहाँ?
घरमा।
घरमा हुनुहुन्छ। राइट। आफूलाई पूर्ण रूपमा देख्नुहोस्, न कि कुनै सम्झना, कुनै त्यो नभइकन तपाईँ लाइफ त्यहीँ हुनुहुन्छ अहिले।
हो? Yes, good, wonderful, wonderful. Just see the big pictures of yours. के भएको छ र के पीडा आइरहेको छ महसुस गर्नुहोस्।
म छोरीलाई च्यापेर बसिरहेको छु।
राइट, छोरी हेर्नुहोस् त, छोरी त्यहीँ छ, सँगै राख्नु भएको छ। Feel. Right, right, right. Allow yourself. Completely feel what you feel. Hope जस्तो मात्रै छ। अगाडि बढ्नुहोस्। अब के भएको छ, के नराम्रो कुरा भएको छ, के भइरहेको छ अनुभूति गर्नुहोस्। त्यही क्षण, त्यही मोमेन्ट, त्यही नराम्रो कुरालाई जति बेला अनुभूति भएको छ, पीडा अनुभूति गर्नुहोस्, त्यही क्षणमा जानुहोस् तपाईँ। 3, 2 and 1, be there. Right, allow yourself. Right, pause गर्नुहोस्।
छोरीलाई डेकेयरमा एक्लै छोडेर जाँदा।
नजिक नजिक, त्यो टाढाबाट त आउँदै आउँदैन, आवाजै आउँदैन। त्यसलाई होचो बनाउनु, नजिकबाट गर्नु। राइट, जुम भएर के गर्नु तपाईँ त्यो? के भएको छ दाइले त्यहाँ? के कारणले पीडा भएको छ?
छोरीलाई एक्लै एक्लै पारेर एक्लै छोडेर हिँडेको जस्तो लागिरहेछ।
राइट, राइट।
अन्जान मान्छेहरू, अन्जान देशमा,
अन्जान मान्छेहरू छन् अन्जान देशमा। Right, right, right. छोडेर तपाईँ कहाँ जानुभएको छ?
काममा,
काममा। राइट, अहिले काममा हुनुहुन्छ त्यहाँ? Right, feel it. You feel what you feel, see what you see. अन्जान ठाउँमा होइन, पीडा भइरहेको छ, काममा जानु परेको छ, त्यो स्ट्रेसलाई अनुभूति गर्नुहोस् शरीरका प्रत्येक रोम प्रतिरोममा। राइट, कस्तो लागिरहेछ? दुःख लागिरहेछ होइन? राइट। अनि सुरेश कता छ?
घरमा।
घरमा। के भइरहेको छ त्यहाँ उसलाई?
आफ्नो रोगसँग लडेर।
आफ्नो शोक रोगसँग लडिरहेको छ। राइट, अनुभूति गर्नुहोस् त। Right, allow yourself. Good. Wonderful. उनको त्यो पीडा, त्यो छटपटाहटले देख्दा कस्तो लागिरहेको छ? के रोग लागेको भनेर डायग्नोस भएको छ? त्यो ठाउँमा जानुहोस्। के रोग भएको भनेर डाक्टरहरूले अथवा चेकअपबाट भएको थाहा भएको छ? त्यो क्षणमा, त्यो क्षणको अनुभूति गर्दा के भएको रहेछ?
Kidney
damage. Right, त्यही क्षणमा जानुहोस्, त्यही मोमेन्टमा जानुहोस् जति बेला फर्स्ट टाइम किडनी ड्यामेज भएको भयो भन्ने डायग्नोस हुँदा तपाईँले सुन्नुभयो first time, the very first moment. I want to go to that moment.
When you very firstly you were informed about the kidney issues of your husband, महसुस गर्नुहोस्, त्यही क्षण गर्नुहोस्। म 3 देखि 1 को गणना गर्दैछु। 3, 2, 1। Right. Allow yourself. Right. कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ? अझ अगाडि बढ्दै जानुहोस्। Move yourself to the next moment. जहाँबाट त्यो पीडा, त्यो दर्द स्टार्ट भएको छ, त्यही कारण, त्यही रोग, त्यही क्षण जसको कारण तपाईँको जीवनमा फेरि अर्को सङ्घर्ष थपिदिएको छ। अनुभूति गर्नुहोस्। 3, 2 and 1. Be there.
Bill pay गर्दैछु।
के को बिल?
हस्पिटल।
हस्बेन्डको बिल। तपाईँ कहाँ हुनुहुन्छ अहिले? हस्पिटलमा जानुहोस्, अगाडि बढ्नुहोस्। बिल पे गर्दै हुनुहुन्छ। कुन हस्पिटल हो त्यो? के नाम हो? महसुस गर्नुहोस् त्यहाँ हस्पिटलको नाम पढ्नुहोस् त।
जापानिजमा।
राइट। कुन ठाउँमा हो?
कुरासी।
राइट। ओके, अगाडि बढ्नुहोस्, अझ अगाडि बढ्दै जानुहोस्। Progress yourself. Feel the love, affection, connections with your husband, Suresh. महसुस गर्नुहोस्। Just connect your heart with Suresh's heart. So make some heart-to-heart connection. त्यो हृदय हृदय बिचको त्यो प्रेम, त्यो आनन्द, त्यो कनेक्सनलाई अनुभूति गर्नुहोस्। Allow yourself. Right. कस्तो लागिरहेको छ?
आनन्द लाग्यो।
उताबाट यस्तरी हेर्नुहोस्, ढुक्क लागिरहेछ। राइट। प्रेमको अनुभूति भइरहेको छ। Right. Feel the love, compassion, connection, connectedness, एक आपसको त्यो प्रेम, त्यो सम्बन्ध जसको कारणले तपाईँ यहाँ हुनुहुन्छ, जीवित हुनुहुन्छ, यो स्थितिमा हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, महसुस गर्नुहोस्। र त्यही सुरेश बिरामीको कारणले तपाईँमा भएको त्यो पीडा एकदमै अत्यन्तै दुःखद क्षण, जसको कारणले तपाईँलाई अहिले प्रेजेन्ट समयमा पनि गाह्रो भइरहेको छ, गाह्रो बनाउँछ। त्यही कारण चाहे त्यो इमोसनल प्रब्लम होस्, चाहे त्यो अनिद्राको प्रब्लम होस्, चाहे anything else that you are experiencing in this present moment, तपाईँ आफूले शरीरमा अनुभूति गरिरहेको जुन सुरेशसँग जोडिएको छ त्यो क्षणतर्फ जानुहोस्। 3, allow yourself. 2, प्रत्येक दृश्यहरू स्पष्ट, क्लियर हुँदै आइरहेका छन्। And 1. अथवा त्यो प्रवेश गर्नुहोस्। कुनै घटना, त्यो क्षणले तपाईँको जीवनमा धेरै प्रभावहरू पारेको छ। That moment, strong imprint in your छाप छोडेर गएको छ, गएको थियो। त्यही कुनै महत्त्वपूर्ण क्षण, मेन्टल इम्प्रिन्ट भएको कुनै पनि क्षणमा आफूलाई लैजानुहोस् र मस्तिष्कमा आउने पहिलो विचार, पहिलो दृश्य, पहिलो चित्र, पहिलो विचारलाई विश्वास गर्नुहोस् र तपाईँले आफूलाई त्यही क्षणमा, त्यही मोमेन्टमा पाउनु जति बेला तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो। स्कुलको कहाँ हुनुहुन्छ, क्लासमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, आफूलाई अनुभूति गर्नुहोस्। चाहे त्यो ह्याप्पी मोमेन्ट होस्, चाहे त्यो कुनै स्पेसल डे होस्, anything else, whatever comes into your mind, very firstly in your mind. 3, allow yourself. 2, अब 1 को गन्तीमा आफ्नो त्यही क्षणमा प्रवेश गर्नुहोस्। And 1, be there. Right. Right, feel it. कहाँ हुनुहुन्छ तपाईँ त्यहाँ? राइट. स्कुलमा बाहिर कहाँ हुनुहुन्छ?
घरमा।
घरमा। कति वर्षको हुनुहुन्छ अन्दाजी?
6 वर्ष।
6 वर्ष। Right, 6 years. 6 years old. Right, feel it. को को छन् त्यहाँ अहिले? घरमा को को छ अहिले? एक्लै हुनुहुन्छ हो? अरू कोही छ? के पीडा आइरहेको छ? कसैले के के गरेको छ? Right, okay. अझै त्योभन्दा अझै छोटो, अझै पछाडि जानुहोस्। त्यति बेला तपाईँ सानो बच्चा हुनुहुन्थ्यो, 3-4 वर्षको, 2-3 वर्ष अझै पछाडि जानुहोस्। सानो बच्चा तपाईँ खेलिरहनु भएको छ कि के गरिरहनु भएको, कहाँ हुनुहुन्छ? बस। 3, 2 and 1, be there. Right, feel it. कहाँ हुनुहुन्छ अहिले त्यहाँ?
गेटमा।
गेटमा, राइट। के भइरहेको छ त्यहाँ अहिले? के चाहिँ हुन्छ?
म मम्मीलाई कुरिरहेको छु एक्लै।
मम्मीलाई कुरिरहनु भएको छ, राइट, कुरिरहेको छौ। कति वर्षको छौ तिमी? हेर त खुट्टामा हेर त। राइट, 3 वर्ष।
3 वर्ष।
आफ्नो खुट्टामा हेर, खाली खुट्टा छ कि चप्पल लगाएका छौ कि के लगाएका छौ बताऊ?
चप्पल।
चप्पल छ। कस्तो कलरको छ? कालो। बिस्तारै शरीरमा कस्तो लुगा लगाएको छौ हेर त, तल माथि।
कट्टु र हाफ कट्टु र टी सर्ट।
हाफ कट्टु र टी सर्ट लगाएको छ। मम्मीलाई कुरिरहेको छ है। कुन समय छ अहिले? दिउँसो, बिहान, बेलुका, साँझमा कस्तो समय चलिरहेको छ अहिले?
साँझ।
साँझ। घरमा को को छन् अरू?
खै को को, कमली दिदी यस्तै कोही।
कमली दिदीहरू छन्। राइट। अगाडि बढ्नुहोस्। अब कता जाँदै हुनुहुन्छ तपाईँ? घरबाट बाहिर, गेटबाट बाहिरतिर कि घरभित्रतिर? अब
घर बाहिर।
के को लागि जाँदैछु?
मम्मीलाई देखेर मम्मीसँगै दौडेर जाँदैछु।
मम्मीसँग दौडेर जाँदैछु। जाऊ, दौडिँदै गएर मम्मीलाई अँगालो हालेको त्यो क्षणलाई महसुस गर। 3, 2, 1। र तिमी रोइरहेका छौ कि हाँसिरहेका छौ, जसरी त्यहाँ बोलेका छौ त्यही स्टाइल, त्यही अन्दाज, त्यही आवाज यहाँ निक्लिनेछ। 3, 2, 1। के भइरहेको छ अहिले त्यहाँ? राइट, फिल it. खुसी छौ? हो? के कारणले खुसी भएको?
मम्मीलाई देखेर।
मम्मीलाई देखेर। राइट। अब तिमी के भन्दैछौ त्यहाँ? के गरिरहेको छौ अब? मम्मीसँग के कुरा गर्दैछौ?
के भन्नुभयो मम्मीले? तिमीले के भन्दैछौ? बताऊ, मम्मीले के भन्नुभयो? त जसरी रोएका छौ त्यही आवाज, त्यही स्टाइल, त्यही अन्दाज यहाँ सुरु हुन्छ। 3 2। मम्मीले के भन्नुभयो? के भन्नुभयो मम्मीले?
किन यहाँ बसिरहेको?
अनि खुसी लाग्यो अब तिमीलाई? अब खुसी छौ? अब कता जाँदैछौ?
मम्मीसँगै भित्र।
भित्र। अब के गर्दैछौ हेर त्यहाँ, के खान लागेको छौ कि के भएको छ अनुभूति गर। 3 2 1। राइट। आमाको उसमा चाहिँ अब आनन्द भयो नि त होइन, बच्चाले आमा भेटेपछि त अनि अब त्यो क्षणमा जाऊ जति बेला तिमी आमा गर्भभित्र छौ। Go to the mother's womb, आमा गर्भ जहाँ तिमी पृथ्वीमा आउनुभन्दा पनि पहिले, 3 वर्षभन्दा पनि पहिले तिमी आमा गर्भमा थियौ। त्यो क्षणमा आफूलाई पूर्ण रूपमा अनुभूति गर। राइट। तिमी खुसी छौ कि दुःखी छौ कि कस्तो स्थितिमा छौ अनुभूति गर। 3 2 1। यसरी भोलिको दासको छ है। के गरिरहेको छु त्यहाँ? पुरै आउनु म पनि आउने। तपाईँ ठिक छ, ठिक छ। यहाँनिर बस्नु, यस्तरी छ क्या, यस्तरी फेस आउँछ। चिसो छ, जाडो भइरहेछ छैन।
छैन।
त्यही गर्भको स्थितिमा बस त्यहाँ, जसरी जुन स्थितिमा छौ, जसरी अहिले बसिरहेछौ, कस्तो कसरी पल्टिरहेछौ आमा गर्भभित्र त्यहाँ उज्यालो छ कि अँध्यारोदेखि अनुभूति भइरहेको छ त्यहाँ? अँध्यारो छ। अँध्यारो भएपछि जीवनमा अलिकति सङ्घर्ष हुन्छ आमा गर्भमा। जब अँध्यारो अनुभूति हुन्छ नि, लाइफमा सङ्घर्ष स्ट्रगल हुन्छ, धेरै संस्कार उज्यालो देख्ने हुन्छ नि, धेरै सङ्घर्ष पाउनुहुन्छ जीवनमा। अगाडि बढ्न सजिलो। खुसी लागिरहेछ है। अब आमाको गर्भमा बस्दा तिमी गर्भमा आएकोमा आमा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, उहाँको भावनालाई अनुभूति गर। 3 2 1। आमा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? त्यो आमाको दुःखको अनुभूति तिमीले अनुभूति गरिरहेका छौ? छ। आमालाई के कारणले दुःख भएको रहेछ? कम्पन आइरहेछ हो, आउनु देऊ, पूर्ण रूपमा कम्पन आउनु देऊ। अङ्ग प्रत्यङ्गमा त्यो कम्पन बढिरहेको छ। राइट।
क्या है, एउटा लाइट बल्ब थप्नु पर्नेछ। हुन्छ, तपाईँलाई अब मलाई हामीलाई त अगाडि बढ्दै जानुहोस् अझै। र आमा गर्भमा आउँदा तपाईँ गर्भभित्र हुनुहुन्छ र तपाईँ गर्भमा आएकोमा तपाईँको बुवा पिताजी खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? पिताको त्यो भावनालाई पनि, इमोसनलाई पनि अनुभूति गर्न सक्छु। के भन्नुहुन्छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ, राइट। बुवाले आमालाई कुनै पनि किसिमको कुटपिट या नराम्रो तिमी गर्भमा रहँदा कुनै केही गरेको क्षण छ कि महसुस गर, तिमीलाई अनुभूति हुन्छ, तिम्रो चेतनालाई पूर्ण रूपमा थाहा हुन्छ। 3, 2, 1। छ, थाहा हुन्छ। अनुभूति गर्नुहोस् त्यहाँ कस्तो लागिरहेको छ। छ कुनै के गरिरहनु भएको छ त्यहाँ? झगडा, गाली गलौज या केही त्यस्तो झगडा के भएको छ क्या आमा बुवाको बिचमा, जसको कारण तिमीलाई गाह्रो हुन्छ, पीडा हुन्छ? त्यहाँ तिमीले पनि आफूले भित्रबाट पूर्ण रूपमा त्यसलाई महसुस गर्न सक्छौ। अनुभूति गर्न सक्छौ। कति बज्यो कस्तो लागिरहेको छ? म त एकदम शून्यमा होला, केही छैन अहिले जीवनको पीडा दर्द केही छैन, त्यही स्टेटमा त्यही सबै हुन्छ। शरीर देख्नु हो अथवा बच्चा जस्तो बोल्दै बोल्छ नि, सम्झेको मात्रै त्यो सम्झना आउने आउने त्यही 3 वर्ष बच्चा कसरी सम्झना त्यस्तै तपाईँलाई याद छ कि छैन? त्यस्तो त्यो रियल रिग्रेसन, रियल त्यो मोमेन्टको रिलिभ हुँदाखेरि चाहिँ यस्तो अनुभूति यस्तो हुन्छ कि। अब त्यो कल्पना भनेर त्यो जस्तै इमेजिनेसन गरेर आएर लान्छ नि, गर्छ नि मानिसले जस्तै चाहिँ त्यो चाहिँ इमेजिनेसन नै हुन्छ म्याक्सिमम् नै त्यस्तो हुन्छ। त्यो रियल रिग्रेसन हुन्छ, रियल मोमेन्टमै त्यो चेतना फेरि त्यहाँ फर्किएको हुन्छ। त्यतिखेरै अहिले अब तपाईँले अहिले रेकर्ड गर्नुभएको छ, आइडियाले थाहा पाइहाल्नुभयो होइन। है, अब त लाने बेलामा त्यही गर्ने पहिला सकिन्छ, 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 5 लाख पनि सकिन्छ, इजिली सकिन्छ। टाइम जस्ट टाइम कन्ज्युमिङ मात्रै हो। फेरि अर्को दिन गर्दैन नि, अझै गर्नुपर्छ के छ र, आज नगर्नु ढिलो हुन्छ। उहाँले चाहिँ सबभन्दा बढी कुन भगवान्प्रति आस्था छ उहाँको? छैन कि यो धरती, यो पृथ्वीमा, प्लानेटमा, मदर अर्थमा तिमी आउने जन्मदिन, जन्मने, बाहिर निस्किने समय हुँदैछ, त्यो क्षणतर्फ अगाडि बढ। 3, 2, 1। त्यति बेला ट्रमा हुने हो कि त्यो बर्थ ट्रमा भने त्यही हो, त्यो सारा ट्रमा चाहिँ आउँछ, बर्थ क्यानलको ट्रमा हुन्छ। अस्ति मैले त्यो तपाईँलाई गराएको प्राण ऊर्जामा गराएको पनि त्यो पनि हो। यो चाहिँ अब अरू हेल्पबाट भयो, उता चाहिँ आफै पनि गर्न सक्यो कि आफै रिलिज गर्न सक्यो। म चाहँदैन। फर्स्ट टाइम अब तिमी आमाको गर्भबाट बाहिर निस्किँदैछौ, कहाँ कहाँ शरीरको अङ्गमा पीडा भएको छ अनुभूति गर। 3, 2, 1। के भइरहेको छ? कहाँ पेन भएको छ? शरीरमा कुनै दर्द, कुनै प्रकारको असजिलोपन, अप्ठ्यारोपन के भएको छ? र तिमी कसरी जन्म लिएका छौ? पृथ्वीतिर फर्केर या माथितिर आकाशतिर फर्केर त्यही क्षणमा प्रवेश गर्छ। त्यसलाई तिमी जसरी आमा गर्भबाट बाहिर निक्लेका छौ त्यही क्षणमा त्यसै गरी 3, 2, 1। त्यसै गरी हो। राइट। अब फर्स्ट टाइम तिमी पृथ्वीमा झरिसक्यौ।
अब तिमी के गरिरहेका छौ त्यहाँ? राइट, पूर्ण रूपमा अनुभूति गर शरीरमा। चिच्याउने, रुने, कराउने जे छ, जे भएको छ त्यही क्षणमा जाऊ। अब फर्स्ट टाइम निक्लिने बित्तिकै जब कसले तिमीलाई स्पर्श गर्यो, आमाले गर्यो या अरूले गर्यो, पूर्ण रूपमा देख त्यहाँ, तिम्रो चेतना पूर्ण जागृत हुन्छ। 3 2 1। न त म कुनै त्यस्तो छ भने गर्नु पर्दैन थियो होइन। बताऊ कस्तो भइरहेको छ?
कस्तो पनि भएको छैन।
कस्तो पनि भएको छैन होइन? पुरै शान्त छ हो? कुनै दुःख दर्द केही छ? छैन। त्यही क्षणमा जाऊ जब तिमी अब धरतीमा आइसकेपछि पहिलोपटक अब रोएर चिच्याएका छौ, त्यो क्षणमा जाऊ। अब त्यही आवाज, त्यही बोली, त्यही साउन्ड यो शरीरमा फेरि निस्किनेछ। 3, मेरो आज्ञा हो, त्यसलाई पूर्ण पालना गर्दै त्यो क्षणमा जाऊ। 2 1। Right, right. Feel it. अब तिमीलाई त्यहाँ स्नान गराउन लागिरहेको छ, जब नुहाउनु लागिरहेको होला पानीले या केहीले, चिसो पानी छ तातो पानी चाहिँ कस्तो छ, अब शरीरमा त्यो महसुस गर, स्पर्शको अनुभूति गर। 3 2 1। कस्तो भइरहेको छ? चिसो कि तातो? कस्तो अनुभूति भएको छ बताउ त? छैन, केही अनुभूति छैन होइन? कस्तो लागिरहेछ?
आनन्द।
कसले लिइरहेछ हातमा थाहा छ? महसुस गर त त्यहाँ कसको हातमा छौ तिमी? अरू कोही मान्छे छ कि आमाले लिनु भएको छ कि कहाँ छौ? अब यो पछि होइन 7 बजे। पहिलोपल्ट आमाको काखमा बस्दाखेरि र अब आमाको स्तनपान गर्दाखेरिको क्षणमा जाउँ। 3 2 1। कस्तो लागिरहेछ?
छैन।
छैन। चिसो तातो के भइरहेको छ?
चिसो।
चिसो भइरहेको छ। अब यति नै हो, योभन्दा बढी छैन। बर्थ ट्रमाहरू धेरै सकियो कि 3-4 त्योभन्दा बढी ट्रमा, मेन ट्रमा नै त्यही हो। बर्थ क्यानल ट्रमा सबभन्दा खतरनाक ट्रमा हुन्छ। शरीरमा जति रोगहरू लिएर आउनु पर्ने।
त्यो अस्ति ब्रिदिङ गर्दाखेरि
यस गरेको सम्पूर्ण कुराहरू यो शरीरमा जहाँ जहाँ तपाईँले स्टोर गरेर ल्याउनु भएको छ त्यसलाई पूर्ण रूपमा त्यही त्यही क्षणमा त्यसलाई छोडिदिनुहोस्, विसर्जन गरिदिनुहोस्। धरतीमा आइसकेपछिको क्षण छ। अब त्यहाँबाट बिस्तारै माथितिर आकाशतर्फ, त्यो गर्भमा आउनुभन्दा पनि पहिले तिमी जहाँ थियौ आकाशमा आत्माको स्वरूपमा त्यो क्षणमा जाऊ। आमा गर्भमा प्रवेश गर्नुभन्दा पहिले go The higher plane, उच्च लोकतर्फ, जहाँ तिमी आत्माको स्टेटमा, सोल स्टेटमा आउन पाउँछौ। 3 2 1। कहाँ छौ? कस्तो ठाउँ छ वरिपरि?
विश्वास गरेर आँदैन। भिडियो हेरेर
कस्तो लागिरहेको छ त्यहाँ? वरिपरि वातावरण कस्तो छ त्यहाँ? शब्दमा बताऊ।
खुल्ला।
खुल्ला के छ?
खुल्ला छ अनि
खुल्ला छ। के छ त्यहाँ वरिपरि? अरू अरू तिमी जस्तै अरू अरू आत्माहरू पनि छन् कि? तिम्रो कोही चिनजान जानेको कोही व्यक्तिहरू छन् कि? महसुस गर त्यहाँ। त्यो स्पिरिट वर्ल्डतर्फ जाऊ, जहाँ तिमी आत्माको लोकतर्फ प्रवेश गर। छन् त्यहाँ अरू पनि? छैन, तिमी मात्रै छौ। खुल्ला आकाश छ। आफूलाई कस्तो लागिरहेको छ?
त्यहाँ के यो ढुङ्गाको यस्तो यस्तो ढुङ्गै ढुङ्गा छ। त्यसपछि यस्तो गोलो ढोका छ।
राइट। अनि
त्यसपछि अलिअलि यो झाडी जस्तो छ।
त्यहाँ तिमी खुसी छौ कि दुःखी छौ? कस्तो लागिरहेछ?
खुसी छु।
खुसी छौ? त्यो खुसीलाई अनुभूति गर, एक्सट्रिम लेभलमा अनुभूति गर, सबभन्दा एकदमै उच्च कोटिमा। खुसीको कुनै ठेगाना छैन, कुनै खुसीको कुनै सिमाना छैन। Beyond the time, beyond the mind, beyond the body, beyond the logic.
Higher
र आफ्नो शरीरको अनुभूति भएको छ कि छैन? छैन?
छ।
कस्तो हलुका छ कि गरुङ्गो छ कि कस्तो छ?
हल्का।
हलुका छ। हावामा तैरिरहेको छ कि जमिनमा छौ त्यहाँ?
त्यहाँ म बसिरहेको छु कुर्सीमा।
कुर्सीमा बसिरहेको हो। पाँच लाइफमा बसिरहेको छ, पुरा हिट भइसक्यो, गइहाल्छ कि तपाईँको। को को छन् त्यहाँ अरू मान्छेहरू?
छन्, दुई तिनजना आइमाई मान्छे छन्।
तपाईँ पुरुष हो कि महिला हो?
म पुरुष नै हो नि।
पुरुष नै हो। पाँच मिनट भइसक्यो, गइहाल्छ त्यो, डाइरेक्ट हिट भइहाल्छ कि। खालि ल पाँच लाइफ
बस्दै
त्यो अहिले पनि त अनि तपाईँको एपियरेन्सहरू अलिकति बाइकटहरू होइन त्यो टाइपको छ। अब हेर्नुहोस् वरिपरि घरलाई हेर्नुहोस्, त्यहाँ के गरिरहनु भएको छ, तपाईँको ठाउँ कस्तो रहेछ, कुर्सी हेर्नुहोस्, आफ्नो शरीरलाई हेर्नुहोस्, आफ्नो खुट्टालाई हेर्नुहोस्, शरीरको भागमा कस्तो लुगा लगाउनु, जुत्ता कस्तो छ, खाली खुट्टा छ कि के छ कि, र घरको वरिपरिको त्यो आर्किटेक्चर हेर्नुहोस्, त्यसको बनावट कस्तो छ, अनुभूति गर्नुहोस्। 3 प्रत्येक चिजबिज दृष्टिगत भइरहेको छ। 2 1।
यो घरको मेन मान्छे भनौँ।
मेन मान्छे हो। त्यो घरमा कतिजना छन्? थुप्रै छन्?
थुप्रै त छन् भनौँ।
छन्। को हुन् तिनीहरू?
यिनीहरू
तपाईँका को हुन् तिनीहरू?
भिडियो त हाल्नै पर्छ
यिनीहरू
हुन्छ, हाल्यो न।
भिडियोमा।
को यिनीहरू? को यिनीहरू? को?
र त्यही क्षणमा जानु तपाईँ को रहेछ त्यहाँको मालिक हो या राजा हो, क्या हो, रानी हो, के हो त? सरी, तपाईँ के हो त्यहाँको त्यो क्षणमा जानुहोस् र आफूलाई त्यहाँ देख्नुहोस्। 3 देखि 1 को गणना। 3 2 1। कस्तो ठाउँ छ हेर्नुहोस् त वरिपरि। तपाईँ के गरेर बसिरहनु भएको छ?
पुरै राज राजपाट
हो होइन, राइट। अनि अलिक राम्रो छ गीत त
सेठ सेठ जस्तो।
एक्लै खुसी।
पुरै राजा जस्तो है। उसको अनुहारमा पनि अहिले पनि अनुहारमा देखिन्छ क्या।
अगाडि बढ्नुहोस्। को रहेछन् तिनीहरू?
यिनीहरू यो मैले नै यसो काममा लगाएको
काममा लगाएको
यिनीहरू के भन्छ यिनीहरूलाई अब
सुसारेहरू
आइमाई मान्छेहरू यो धोती सोती के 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 लगाएको छ यसो घरमा सघाउन यताउति
घर चलाउनु। अनि अझ अगाडि बढ्नुहोस्। तपाईँ अन्दाजी कति वर्षको हुनुहुन्छ?
कति वर्ष छ यस्तै होला 30-32 होला कि।
यङ हुनुहुन्छ होइन? विवाह गर्नुभएको छ? कोही छन् तपाईँका बच्चा श्रीमती? देख्नु हेर्नुहोस् त। 3 2 1।
मेरो छे बुढी छे
कता छ?
पुरै 7जना।
सूर्यजीले बुढी बनाएर होइन?
अहिले यस्तो
अगाडि
बुढी छे
पावरमा छ कि त्यो फिल हुन्छ मलाई पनि हुँदो रहेछ कि।
त्यो हुन्छ।
यहाँ हो बुढी यहाँ
अगाडि बढ्दै जाऊ।
हो कि न के त
अगाडि बढ्नुहोस्, अगाडि बढ्दै जानु पर्छ। कतिवटा बच्चाहरू छन्? सन्तान छ कि छैन? सन्तान भएको छैन? छ।
बच्चा छ छ बच्चा छ छ छ छ
कतिवटा छ?
बच्चा त टन्नै छन् त, कतिजना हौ बच्चा
3 2
6जना जति छन्।
6 जना जति छन् बच्चा। सबै आफ्नै बच्चाहरू हो?
मेरै त हुन्, मेरै त हुन्।
आफ्नै हो।
राजाले रहेछ
3देखि 1 गर्छु। श्रीमतीको सङ्ख्याको गर्नुहोस् त्यहाँ। त्यो अहिले भइरहेको कुन चाहिँ छ सबै एक एक अनुभूति हुन्छ। 3देखि 1मा। 3 2 1।
श्रीमती 5जना जति छ।
5वटा छ। त्यो मध्ये सबभन्दा मनपर्ने कुन चाहिँ?
सबै भयो, यो त हाल्नै पर्छ।
त्यो मध्ये
अर्को एउटा पनि त्यो लाइट बाल्नु न, त्यो चाहिँ सेतो वाला, यो वाला त्यो सेतो सेतो भएको छ, बढी चलाएर खुइलिएको छ नि अर्को।
यो साइली साइली छ, साइली साइली चाहिँ
हो त्यो छ।
साइली साइली
साइली
राइट। सबभन्दा मनपर्ने उयो हो?
उनी
उनै हो। अरू अरू मन पर्दैन?
अरू यिनीहरू गरी खाएका छन्।
गरी खाएको छ। अगाडि अगाडि बढ्नुहोस् त, तपाईँको आफ्नो नामको तर्फ अगाडि बढ्नुहोस्। लेखिएको होला भित्तामा या कहीँ छ, तपाईँलाई थाहा छ र त्यो नाम पूर्ण रूपमा आफूलाई अनुभूति गर्नुहोस् र त्यो अक्षर बताउनुहोस्। 3 2 1। के भनेर चिन्छन् तपाईँलाई?
चरम।
चरम। चरम के?
चरम बुढाथोकी।
चरम बुढाथोकी। जमिनदारहरू होला नि पहिला होला कि। त्यही हो त, स्योर हो नाम हो? अर्को महत्त्वपूर्ण क्षणमा जानुहोस् घरमा, त्यहाँ सबैजना परिवार जम्मा भएर तपाईँ को रहेछ, के काम गर्नुहुँदो रहेछ, आफ्नो पेसा, तपाईँको आफ्नो पोजिसन के रहेछ, पूर्ण रूपमा याद रहन्छ। सम्पूर्ण महसुस गर्नुहोस्। 3 2 1। के गरिरहनु भएको छ अहिले? के गरिरहनु भएको छ बताउनुहोस्।
म त मजा बसिरहेको
बसिरहनु भएको छ। खास तपाईँ के गर्नुहुन्छ, को हो तपाईँ त्यहाँ?
छु। यो मेरो अगाडि यो को यिनीहरू हो, अनि मान्छेहरू दुई चारजना यहाँ बिस्कुन कि के हो यो
बिस्कुट फैलाएको छन्, काम गरेर खेती कामहरू छ होइन?
फैलाएको छ मकै।
हो, तपाईँको त्यही गर्ने हो?
मकै बारी छ त्यहाँ अगाडि, यति ठुलो झ्याङ यहाँ अगाडि चाहिँ
कुन ठाउँ हो तपाईँको त्यो गाउँको ठाउँको नाम के हो? त्यो के भन्छ त्यो ठाउँलाई?
चिना पोखरी।
चिना पोखरी। कुन ठाउँ हो, कुन जिल्ला आसपासको ठाउँहरूलाई के भन्छ त्यहाँ बताउनुहोस् त। तपाईँ आफ्नो ठाउँ, त्यहाँको तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ।
यो
हेर्नुहोस् त्यहाँ लेखेको होला कतै, भित्तातिर हेर्नुहोस्, तपाईँ बसेको ठाउँमा अक्षरहरू छन्, पढ्नुहोस्, अनुभूति गर्नुहोस्।
खुमलटार हो कि के लेखेको छ यता?
लेखा छ?
खुमलटार होला, खुमलटारै हो, खुमलटारै त हो।
अझ अगाडि बढ्नुहोस्। अब बिस्तारै बढाउँदा बढाउँदा अझ क्लियर हुँदै जान्छ। ल अब यो लङ प्रोसेस हुन्छ, मृत्युसम्म लाँदाखेरि it's very lengthy, 3 hours 4 आवर्सको सेसन हुन्छ कमसेकम। हजुर त्यो नभनौँ, नभनौँ होला। भन नमिल्ने हो।
साइलीलाई बनाएको कि।
साहिललाई बोला हो? कसलाई बोला हो?
हजुर।
चरमजीलाई अलिक गाह्रै भयो होइन?
हैन चरमजी, खुसी हुनुहुन्छ तपाईँ? कस्तो लागिरहेछ आफ्नो जीवन देखेर? आनन्दित हुनुहुन्छ? अहिले के गरिरहेको? सुतिरहेको हो? कुन समय छ अहिले? दिउँसो, बिहान, राति?
दिउँसो 12 बजीदेखि।
अझै अगाडि बढ्नुहोस्। अहिले धेरै बिचमा नलैजाउँ है, एकचोटि लास्टमा छ, सिधै आउनु नै गाह्रो हुन्छ। त्यो जीवनको अन्तिम क्षणमा जानुहोस्। अब त्यो चरम जीवनको अन्तिम क्षणमा जहाँ सारा उमेर तपाईँले जिउनुभयो, के के गर्नुभयो सबै थाहा छ तपाईँलाई, सब एक एक आउनेछ। जीवनको अन्तिम क्षणमा जानुहोस्, मर्नुभन्दा ठिक पहिले, मृत्युभन्दा केही पहिले, केही क्षण पहिले। कति वर्षको हुनुहुन्छ तपाईँ? को को छन् त्यहाँ? के भइरहेको छ? कस्तो समस्या आइरहेको छ? 2, 1। कति वर्षको हुनुहुन्छ तपाईँ चरमजी? कति वर्षको पुग्नु भएको छ? अन्दाजी कति वर्ष पुग्नु भएको छ? अन्दाजी कति वर्ष पुग्नु भएको छ?
101।
101। अब यो पुरै गऱ्यो भने पुरै क्लियर पिक्चरै आउँछ कि त्यो ठाउँ खोज्न पनि मिल्छ कि नेपालै हो, सजिलो हुन्छ। तर अब त्यो पुरै गर्नु पर्ला, पछि गरेन पछि। अझ अगाडि बढ्नुहोस्। के भइरहेको छ? आसपासमा कतिजना छन्? को को छन् मान्छेहरू?
गाउँले सबैजना छन्। गाउँले सबैजना छन्।
गाउँले सबैजना छन्। के भइरहेको छ तपाईँलाई? शरीरमा के भइरहेको छ? अगाडि बढ्नुहोस्। के भइरहेको छ अहिले? शरीरको कुन अङ्गमा कहाँ दुखिरहेको छ? के समस्या आइरहेको छ?
कुप्रो भएको छु। कुप्रो भएको छु।
कुप्रो भएको छु? कुप्रो भएको छ। हिँड्न सकेको छैन? अगाडि बढ्नुहोस् अहिले। अगाडि बढ्नुहोस्। अब त्यो मृत्युको क्षणमा जानुहोस्। जति बेला त्यो शरीर छोड्दै हुनुहुन्छ तपाईँले, तपाईँको आत्मा बिस्तारै शरीरबाट मुक्त हुँदैछ। 3, 2, 1। Feel the death moment. त्यो मृत्युको साक्षात्कार गर्नुहोस्, अनुभूति गर्नुहोस्। चेतना बाहिर निकाल्दै। राइट, के भइरहेको छ? माथिबाट हेर्नुहोस्, हावामा तैरिरहेको छ चेतना। माथिबाट तल हेर्नुहोस्, साक्षी भावमा को को छन् मान्छेहरू त्यहाँ? तपाईँ देख्न सक्नुहुन्छ आफ्नो मृत्युको शरीरलाई। मृत्यु पछाडिको क्षणमा जानुहोस् अब तपाईँ। त्यो शरीर कुन अवस्थामा लडेको छ, कस्तो अवस्थामा छ हेर्नुहोस्। वरिपरि मान्छेहरू होला, गाउँलेहरू छ भन्नुहुन्थ्यो, को को छन् त्यहाँ हेर्नुहोस्। अब शरीर चेतनहीन बनेको, तर यो शरीर यहाँ सुरक्षित छ, अनुभूति गर्नुहोस्। देखिरहनु भएको छ माथिबाट? छ?
छ।
कतिजना मान्छेहरू छन् वरिपरि?
टन्नै मान्छे छन्।
कति जति अन्दाजी?
अन्दाजी पनि छन् 150 जति, 200, 300 जति छन्।
अगाडि बढ्नुहोस्, अझै अगाडि बढ्नुहोस्। कस्तो लागिरहेछ तपाईँलाई त्यो आफ्नो शरीर त्यस्तो स्थितिमा देख्दा? दुःख छ कि खुसी छ कि आनन्द छ?
आनन्द
आनन्द छ। राइट। त्यो साक्षी आत्माको रूपबाट त्यो पुरा जीवनलाई एकचोटि आफ्नो अगाडि आउन दिनुहोस्। जन्मदेखि मृत्युसम्म मुख्य मुख्य समस्त घटनाहरूलाई अनुभूति गर्नुहोस्। त्यो जीवन र यो अहिलेको जीवनलाई तुलना गर्नुहोस्, कम्पेरिजन गर्नुहोस्। तपाईँको चेतनाले दुवैलाई कम्पेरिजन गरेर हेर्न सक्छ। र त्यहाँबाट यो जीवनमा के के समस्याहरू आएका छन्, के के ल्याउनु भएको छ तपाईँले, कस्ता प्रकारका व्यवहार, बानी, व्यवहार चिजहरू यी तपाईँले यो जीवनमा ट्रान्सफर गरेर क्यारी ओभर गरेर ल्याउनु भएको छ। के ल्याउनु भएको छ? के गुण यो जीवनमा आएको रहेछ प्रेजेन्ट लाइफ टाइममा?
जस्ताको त्यस्तो त छु म।
हो, राइट। त्यही शान छ, त्यही प्रकारको शान, घमण्ड पनि छ।
घमण्ड त नभनौँ होला।
राइट। अरू के के ल्याउनु भएको छ त्यहाँबाट?
अरू त यही सेवा धर्म गरिरहेको छु।
सेवा धर्म गरिरहेको छ, राइट। ईश्वरप्रतिको विश्वास कतिको अनुभूति गर्नुभएको छ?
को ईश्वर
छैन, होइन? राइट। त्यो अलिकति जीवनमा अहिले पनि नास्तिक होइन पनि।
त्यो पनि जस्तो लागिरहेको छ।
राइट।
अलिक कन्सियसनेसलाई अलिकति मान्छ, अरू त केही
साइली माइलीमा आस्तिक त्यो जीवनमा, होइन? साइली माइलीमा आस्तिक, प्रति नास्तिक। राइट।
के नेपाली हजुर
राइट। अगाडि बढ्नुहोस्।
हजुरले सेवा धर्म गर्नुभएको छ, हजुर ठ्याक्क भन्नु मैले भनेको थिएँ, अहिले गुरुले देखाउनु हुँदैछ
के भन्नु?
हजुरमा भगवान् निशाले उसले चाहिँ हेरेर चिना हेरेर हजुर।
ल भन्नुहोस्, बताउनुहोस् फटाफट, समय कम छ, समय एकदम सकिसकेको छ अब लगभग।
राम्रो कुराहरू त म कन्फिडेन्ट लिएर आएको छु।
कन्फिडेन्स लिएर आउनु भएको छ, राइट।
त्यसपछि आफूमा एकदम आत्मविश्वास लिएर आएको छु।
र त्यो जीवनलाई हेरेर तपाईँले त्यो जीवनबाट के पाठ सिक्नुभयो, तपाईँले के ज्ञान त्यहाँबाट प्राप्त गर्नुभयो? पुरा जीवनलाई भर्खर अघि भर्खर तपाईँले साक्षी भावबाट हेर्नुभएको छ भने तपाईँले के निचोड निकाल्नुभयो त्यो जीवनमा? तपाईँलाई त्यो जीवनबाट के मैले यो गरेँ, यो गर्न पाएँ, यो यस्तो भयो, अथवा यो प्रकारको लेसन्स मैले लर्न गरेँ भन्ने लागिरहेको छ?
म महिला भए पनि पुरुषभन्दा कम छैन।
त्यो ज्ञान तपाईँले यो जीवनमा ट्रान्सफर गर्नुभएको छ, होइन त? राइट। र त्यो जीवनबाट तपाईँले पाठ सिक्न नसकेको पाठ के हो त्यो जीवनमा? What lessons didn't you learn from that lifetime? त्यो जीवनबाट अहिले भर्खर देख्नुभएको त्यो जीवनबाट के कुरा चाहिँ तपाईँले खासै रियलाइज गर्न सक्नु भएन? यो हुनुपर्थ्यो, यो गर्न पाइनँ, अथवा यो मैले गर्न सकिनँ भन्ने केही छ कि? छ?
त्यस्तो त केही पनि छैन।
आनन्द छ तपाईँलाई, होइन?
जीवन आनन्दले जिएँ भन्ने लागिरहेछ होइन? पश्चाताप छैन, कुनै ग्लानी छैन, सम्पूर्ण गिल्ट, जेलसी, हेट्रेड यी सारा चिजहरूबाट तपाईँ आत्मग्लानी, आफ्नो गुनासो, जीवनका गुन्जाइसहरूबाट तपाईँ मुक्त हुनुहुन्छ। र यो शरीरमा पाएका जति पनि ट्रमाज, पीडा, दर्द, किन जीवनमा पीडा त हुन्छ, त्यो सबै पीडा, दर्द, टेन्सन, तनाव, खिचाव, बेचैनी, त्यो सारा चिजलाई त्यहीँ छोडिदिनुहोस् र माथितिर जानुहोस्, आकाशतर्फ, आत्माको लोकतर्फ जानुहोस्, ब्रह्माण्डतर्फ, जहाँ थुप्रै थुप्रै आत्माहरू देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, आफू जस्तै देख्न सक्नुहुन्छ। 3, अब कोही तपाईँलाई लिन आएको छ कि तपाईँ एक्लै जाँदै हुनुहुन्छ कि कस्तो अनुभूति भइरहेको छ? 3, 2, 1। फुर्सदमा एकदम मेला गरेका कुराहरू त्यो भएपछि एक एक डिटेल, इच एन्ड एभ्रिथिङलाई डिलिट डिलिट गर्दै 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 गर्दै। कसलाई बोलाइरहनु भयो? कोही छ? लिन आएको छ?
मेरो बुढो चाहिँ।
छ?
आइज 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 आइज।
कहाँ माथि आत्मा उसको पनि मृत्यु भइसक्यो हो?
भइसक्यो। आइज छिटो आइज, छिटो छिटो आइज, छिटो आइज, छिटो।
र ती सबै व्यक्तिहरूको आँखामा हेर्नुहोस्, आफ्नो श्रीमतीहरूको आँखामा, अनि ती मृत्यु हुँदाखेरि जो आएका ती मान्छेहरू आँखामा हेर्नुहोस्। ती आँखामा हेर्दा ती व्यक्तिहरूलाई यो जीवनमा कसको याद आउँछ, कसलाई देख्नुहुन्छ तपाईँले? यो जीवनमा भेटेका तपाईँका आफ्ना मान्छेहरू कोही छन् त्यहाँ? छन्? को?
मेरो बुढो।
बुढो। तपाईँको श्रीमती हो? हो, राइट। कुन चाहिँ श्रीमती?
ट्रेन लागिरहेको थियो।
आइज।
अब त्यो प्रेम झन् बढ्छ क्या पहिला। अब थाहा भयो नि त, सोललाई थाहा हुन्छ, तर चेतन मनमा पनि आउँछ।
छिटो आइज।
के भएर मृत्यु भएको रहेछ श्रीमतीको? थाहा छ? अनुभूति गर्नुहोस् त। तपाईँभन्दा पहिले बितेको हो कि पछि?
हो। पहिल्यै।
पहिला नै बितेको। के भएर मृत्यु भयो? हामीले बिचमा लगेन नि त, जम्प गराएको छौँ नि, त्यो कारणले एक एक डिटेल आउँछ कि।
कति पीडा रहेछ है।
त्यो पीडालाई अनुभूति गर्नुहोस्, कम्प्लिटली फिल।
What? What?
उठ।
त्यति भयो।
बुढी, what?
मृत्यु क्षण भने मृत्यु क्षण गयो क्या, फेरि ब्याक भइसक्यो पास।
हुन्छ।
तुरन्तै ब्याक भइहाल्छ कि। त्यो चेतना यति हाइपर सेन्सिटिभिटी हुन्छ, सुपर कन्सियस लेभलमा हुन्छ, त्यो भएपछि तत्काल त्यसलाई एक्जिक्युट गरिहाल्छ त्यो कमान्डलाई। अगाडि बढ्नुहोस्। के भएर मृत्यु भएको हो श्रीमतीको? त्यो पीडा, त्यो ट्रमाहरू बेसी। राइट। माथि जानुहोस्। अब त्यो प्रेम सदैव एकदम प्रगाढ रहन्छ है। आत्माको लोकमै जहाँ तपाईँले फेरि भेट्नुभएको थियो, श्रीमतीलाई देख्नु भएको छ है, त्यहाँ खुसी छ कि दुःखी छ? त त्यो टाइममा लगेको है फेरि। अब फेरि अब अहिले हेर्ने बित्तिकै अहिले त्यो सोल आइसक्यो, हेर्नुहोस् होइन, त्यो टाइम ट्राभल गरेर आएको भयो। दुःखी छ। अब त्यो जीवनको आफ्नो श्रीमती यो जीवनमा तपाईँले यो जीवनमा अघि जुन कम्पेरिजन गराएँ, यो जीवनमा पतिको रूपमा पाउनु भएको छ हो? त्यही व्यक्ति हो? को हो त्यसको, त्यो व्यक्तिको नाम?
सुरेश। सुरेश।
सुरेश, राइट। तपाईँ खुसी हुनुहुन्छ?
यो जीवनमा पनि पाउनुभएको छ। हजुर, खुसी हुनुहोस्।
खुसी छु।
राइट। र उसको कुन कारणले यो जीवनमा फेरि अहिले उसको यो जीवनमा किडनी फेलियर भयो, दुइटै किडनी फेलियर भएको बताउनुहोस् त। केही छ कारण? महसुस भएको छ माथि आत्माको लोकबाट? रियलाइज गर्नुहोस्। Just ask with your higher self. के खालको गल्ती या के खालको कर्म या के कारणले भएको रहेछ?
मेरो बुढीलाई यी सबै गाउँलेले
के गरे?
मेरो बुढीमाथि जबरजस्ती, मेरो बुढीमाथि जबरजस्ती गरे।
गाउँले त्यसरी मृत्यु भएको हो?
कुटेर मारे मेरो बुढीलाई।
कुटेर मारे। राइट राइट राइट। कुटी कुटी मारेर ड्यामेज भयो, अङ्गहरू काटकुट बनाएर होइन, त्यो कुनै रडहरू हालिदिएर चक्कु भालाहरू रोपिदिनु होला। त्यही क्षणमा जानु जति बेला श्रीमतीले फेरि त्यो ब्याक हुनुहोस् त्यही जीवनमा, जहाँ तपाईँको श्रीमतीलाई सब गाउँले कुटिरहेका छन्। 3 2 1।
हाम्रो बिहे पनि त्यो यस्तो गरेर भएको होइन, एक्कासी भएको हो क्या। बिहे पनि जुन हामीले अब चाहँदा नचाहँदा नि त्यो कस्तो कनेक्सन भयो कि एक्कासी बिहे भएको। लभ त गऱ्यो, तर त्यो एक्कासी जुरा।
तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ, छोड्दिनँ।
आरामसँग बसेर बाहिरबाट यस्तो आउला फेरि। अगाडि बढ्नुहोस्, अझै अगाडि बढ्नुहोस्।
मेरो बुढीलाई म छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ।
के कारणले त्यस्तो गरेका रहेछन्? कारण के हो?
ए बुढी असाध्यै राम्री थिए, असाध्यै राम्रो, यति राम्रो स्वर,
Right right.
चिटिक्क परेकी मेरो बुढी। यिनीहरूले मन्दिर गएर, मेरो बुढी मन्दिर गइरहेछ, गइरहेको बेलामा
अगाडि बढ्नुहोस्।
10-12 जना मान्छे, केटा मान्छे मेरो बुढीलाई
राइट। अपराध गरे, के गरेर मारे हेर्नु त, कहाँ कहाँ के के गरे, शरीरको कुन कुन अङ्गमा कहाँ कहाँ कुटे?
मलाई छोडिदियो, मलाई छोडिदियो, मलाई छोडिदियो, मलाई छोडिदियो, मलाई छोडिदियो।
तपाईँलाई पनि खुट्टा आइरहेको छ हो? दुवैजनालाई कुटेको हो?
मेरो बुढीलाई कुटिरहेको छ, मेरो बुढी चिच्याइरहेको छ।
कुटिरहेको छ।
अहिले भर्खर मेरो बुढी चिच्याएको हो यो, मेरो बुढी म होइन। मेरो बुढीले मलाई छोडिदेऊ भनेर चिच्याएको थिएँ, तपाईँले सुन्नु भएन, तपाईँले सुन्नु भएन।
बुढी राइट। सुने सुने। छोडिदिन होइन, अब त्यसलाई बदला लिन्छौँ।
कति वर्ष हुनुहुन्छ तपाईँ अब त्यो क्षणमा? कति वर्ष पुग्नु भएको छ तपाईँ? फटाफट बताउनु, समय कम बितिरहेको छ।
म 40-45 वर्षको छु।
राइट। अब तपाईँले कुनै बदला लिन सक्नुभएको सक्नुभयो त्यो क्षणमा जानु। उहाँको यो इन्ट्रेस्टिङ पास्ट लाइफ पूर्वजन्म छ, यो पुरै गर्नुपर्ने खालको छ कि। त्यो क्षणमा जानुहोस् तपाईँ, त्यति बेला तपाईँले कुनै बदला लिन सक्नुभयो या सक्नु भएन, सक्नुभएको छ भने त्यो क्षणमा तपाईँ प्रवेश गर्नुहोस्। 3, 2, 1। को को छन् तपाईँ? तपाईँसँग को को छ अरू साथी?
डरको छ।
हो नि, पीडा ल अगाडि बढ्नुहोस् अझै। हान्नुहोस्, कतिजना छन् त्यहाँ? यसले छेक्यो होला नि त, होइन? राइट। हान्नुहोस्। फाइट गरेको छ भने तपाईँ। 3, 2, 1। त्यहाँ चाहिँ लाग्ला है फेरि बिचरा। टेबल अब टेबल उता उता उता। अगाडि बढ्नुहोस्। अगाडि बढ्नुहोस् अझै। अब छोडिदिनु त्यो साह्रै सबै चिजलाई तपाईँ अहिले त्यहाँबाट मुक्त भइसक्नुभयो, कसैलाई मार्नुभयो, पिट्नुभयो, के गर्नुभयो गर्नुहोस् होइन। बिस्तारै अहिलेकै आत्माको क्षणमा जानुहोस्, जहाँ आत्माको लोकमा पुग्नुभएको थियो, फेरि बुढीलाई भेट्नुभएको थियो होइन। र त्यहाँ गुरुदेवलाई जानुहोस्, जहाँ आत्माहरूको पनि उत्कृष्ट आत्मा हुनुहुन्छ, जहाँ गुरुको अगाडि सामुन्ने गएर उहाँलाई प्रणाम गर्नुहोस्। 3, 2, 1। र आशीर्वाद ग्रहण गर्नुहोस्। जीवनमा फेरि उसलाई प्राप्त गरौँ र अझै सारा टेन्सन, तनाव, खिचाव जति पनि त्यो जीवनबाट आएका कर्मका बन्धनहरू छ ती सबै समाप्त बनाइरहन सकौँ। कोही हुनुहुन्छ त्यहाँ? हुनुहुन्छ? हुनुहुन्छ। कस्तो रूपमा हुनुहुन्छ हेर्नुहोस्, शिरदेखि पाउसम्म। भगवान् शिवको दर्शन गर्नुहोस्। अझै अगाडि बढ्नुहोस्। अब के भइरहेको छ? कस्तो के तपाईँलाई के स्पेसल म्यासेज केही छ कि सोध्नुहोस्। के भन्नुभएको छ?
मेरो श्रीमानलाई यो रोगबाट छुटकारा मिल्छ कि मिल्दैन, लामो आयु हुन्छ कि हुँदैन, यो जन्ममा पनि सँगै बुढेसकालसम्म जीवन बिताउन पाइन्छ कि पाइँदैन,
I have message.
मलाई बताइदिनु पर्यो, मलाई बताइदिनु।
के भन्नुहुन्छ गुरुदेवले? हेर्नुहोस्, आशीर्वाद दिनुहोस्। के भन्नुभयो?
श्रीमानको आयु लामो छ भन्नु।
लामो छ? राइट, ओके। र गुरुदेवको हात आफ्नो शिरमा राख्नुको लागि उहाँलाई अनुरोध गर्नुहोस्। जब त्यो प्रकाश शरीरभरि फैलिन्छ र बिस्तारै त्यो प्रकाश अहिलेको यो शरीरमा पनि प्रवेश गराउनुहोस्। त उही यहाँनिर आउनु तपाईँ लास्ट गर्नुहुन्छ, 8:30 भइसक्यो।
निशा ढिला भयो हजुर
माफ गरिदिनु, त्यो होला भन्ने थाहा नै थिएन।
भइहाल्छ नि, शिष्य त यहाँ नआउने कुरै छैन। ल पहिला गुरुदेवसँग आशीर्वाद लिनुहोस्। पहिला उहाँको शिर हातको जब त्यो प्रकाश उहाँको जाज्वल्यमान सरकार शिरदेखि पाउसम्मका प्रत्येक अङ्ग प्रत्यङ्गमा त्यो भाइब्रेसन कम्पन आउँछ र त्यो हात हातबाट प्रकाशको प्रवाहित हुन्छ, जसले सुरेशको सम्पूर्ण खराब भएका अङ्गहरू, शरीरका प्रत्येक अङ्गहरू पुनः निर्माण गर्नेछ। शिरमा हात राखिदिनुहोस् पूर्ण रूपमा, राइट राख्नुहोस्, राख्नुहोस्, राइट। र गुरुदेवको त्यो प्रकाशलाई यहाँबाट लिनुहोस्, ग्रहण गर्नुहोस् पहिला। 3 2 1। त्यो पूर्वजन्मको त्यो श्रीमती, के नाम त्यो श्रीमतीको तपाईँलाई याद छ? बताउनुहोस् त। आत्माको रूपबाट सब कुछ हरेक कुरा याद हुन्छ। श्रीमतीको रूपमा साइलीको नाम के थियो? साइलीको रूपमा के भनेर बोलाउनुहुन्छ तपाईँले? नाम थियो
चनमती।
चनमती। चनमती नै थियो होला त्यो। तर त्यही व्यक्तिलाई अहिले फेरि भेट्नुभएको छ। कस्तो लागिरहेको छ? शरीर पुरा अब हिल हुन्छ, राइट। भगवान् शिव स्वरूपमा दर्शन गर्नुहोस्, त्यहाँ प्रणाम गर्दै आशीर्वाद प्राप्त गर्दै बिस्तारै शरीरतर्फ फर्किनु पर्नेछ तपाईँ। कस्तो लागिरहेछ तपाईँलाई? तपाईँको प्रेम सारा एकदम प्रगाढ हुँदै गइरहेको छ, किनभने त्यही जन्मको चरमतीसँग फेरि तपाईँको भेट भएको छ। तपाईँलाई थाहा भयो के सम्बन्ध रहेछ? थाहा भयो होइन? राइट। गुरुदेवलाई प्रणाम गर्नुहोस् र आशीर्वाद ग्रहण गर्दै अब बिस्तारै तपाईँ शरीरतर्फ फर्किनु पर्नेछ। सूक्ष्म शरीर जसरी पहिले जुन अवस्थामा प्राकृतिक रूपमा थियो त्यही अवस्थामा पुनः स्थापित हुँदै गइरहेको छ, पुनः अहिलेको स्थितिमा फर्किरहेको छ। त्यो सारा कुरा याद रहन्छ तपाईँलाई। सम्पूर्ण टेन्सन, तनाव, खिचाव, बेचैनी, त्यो त्यहाँबाट आएको जति पनि नकारात्मकताहरू छन् सम्पूर्ण तपाईँले त्यहीँ छोडिसक्नु भएको छ। आजको दिनले तपाईँ जीवनमा रुपियाँ, पैसा, धन दौलत, ऐश्वर्य, सुख, शान्ति, सफलता, नरधान्य, ऐश्वर्य प्राप्ति, हर प्रकारको उन्नति प्राप्त गरिसक्नु भएको छ र आफ्नो जीवनमा खुसी, उत्साह, उमङ्गको साथमा तपाईँ जीवन हुनेछ। जब जब मैले त्यसलाई एकछिन पज गर्नुहोस्। के छ हाल खबर? Welcome back.
उठ।
पहन रहेछ।
फर्स्ट
ल ल उठ्नुहोस् उठ्नुहोस्
के गर्नु?
के गरेँ मैले?
उठ्नुहोस् उठ्नुहोस्। सबै याद छ होइन?
My God, याद है।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। पिठा खाएर हेर्नुहोस् ल, कसरी तपाईँको समस्या आएछ थाहा भयो?
रोबोट।
दुइटैको आयो।
छैन, छैन।
को रहेछ थाहा भयो? निशाजी, निशा होइन त? निशा, निशाजी को रहेछ थाहा भयो? कस्तो लाग्यो अहिले? के गर्ने हो र गुरुले, के गर्छ नि भनेर लागिरहेको छ म, लागिरहेको थियो
त्यस्तो त लागेको थिएन, विश्वास नै थियो।
विश्वासै थियो तर अलिकति देखाउनु नलाग्यो।
तर अब पास्ट लाइफ रिग्रेसन चाहिँ गरिँदैन होला भन्ने चाहिँ लागिरहेको थियो। धन्य छु।
होइन? अब समय भए पनि अब त्यो समय आयो भने त्यसरी नै हुन्छ नि। अनि कति आँखा हेर्नु कति रातो भएको छ तपाईँको रोएर
छ्या।
के हो? छ्या चाहिँ किन छ्या भन्नु किन?
किन छ भने it's a truth life हो नि,
ल
मैले के फोहोर शब्द पनि बोलेको थिएन।
कन्टिन्युस लाइफ हो। छैन, केही छैन।
के त्यस्तो बित्तिकै छैन, सामान्य नै हो।
त्यो त यो शरीरले पीडा होइन नि गुरुदेव।
अब मैले अहिले अब याद हुन्छ भनेर याद राखिदिएको चित्त
तर कस्तो अटोमेटिकली हुने क्या है।
त्यहीँ पुर्को नि होइन, अनि सबै याद आइरहेछ।
क्यामेरामा भन्ने हो के भन्ने, क्यामेरामा भन्ने भयो।
त्यो बडी ल्याङ्ग्वेजहरूदेखि बडी ल्याङ्ग्वेजदेखि लिएर म त कस्तो, त्यही भएर म अहिले नि यस्तो भएको, त्यही भएर अहिले नि म यस्तो भएको।
धेरै गरेको भिडियो छ मैले आज आमा सबै। हजुर
त्यही त भनेको छु त मैले तपाईँलाई।
अलिकति अघि हजुरसँग नि कुरा भएको थियो नि है, कस्तो टाउको थियो।
टेटानस जस्तो।
त्यसो भए मेरो बुढा पो हुनुहुँदो रहेछ, मैले के भनेको।
ल
तपाईँको झन् गऱ्यो भने तपाईँ नि त्यही होला, मेरो तपाईँको सायद त्यो देखिन्छ होला है।
अझ थाहा आउँछ होइन
त्यही लाइफमा गयो भने हुन्छ, अथवा कहीँ लाइफ जब छ।
गुरुको अब तर अब आफ्नो भाग्यमा लिएर आएपछि चाहिँ ठिकै छ।
यो त लाइफ टाइम एक्सपिरियन्स भयो।
ल अब सुरेशजीको लाइफ भन्दा मैले गरिदिएँ यत्रो समय होइन।
एकदम धन्यवाद दिन्छु मलाई त। अब हुन्छ नि, यहाँ आउनु नै त्यो मेरो त्यो के थियो यही थाहा पाउनलाई थियो होला होइन। त्यो मलाई त्यो अब सुषमा गुरुदेवहरूले पनि अब गाइड गरिरहनु भएको कारणले नै यहाँसम्म आएर हजुरकोमा आउनु भनेको त यो मेरो एकदम हामी दुईजनाकै भनौँ न समस्त परिवारकै होइन। अब त्यो त एकदम हाम्रो पनि हजुरसँग केही त नाता नभइकन त हुँदैन नि त। त्यो चाहिँ एकदम आभारी नै छु।
होइन,
राम्रो हुन्छ, अब सबै कुरा हुन्छ, राम्रो हुन्छ भन्दा भन्दा
राम्रो भयो, एकदम धेरै राम्रो। हेल्प गर्न पाउनु रुममै हेल्प गर्ने राम्रो हो। अब यो फेरि कस्तो हुन्छ भने अधिकांश रिग्रेसन गर्नेहरूको मोस्ट अफ the चाहिँ तपाईँको इमेजिनेसनमा जान्छ क्या होइन, रिल्याक्सेसन गर्दैन, गर्दैन इमेजिनेसन, किनभने फेक मेमोरीहरू आउँछ कि होइन, त्यसलाई चाहिँ बाइपास गर्नुपर्छ।
एकदम आभारी छु। हजुर।
तर रियलमा जाँदाखेरि चाहिँ रियल ल्याङ्ग्वेजदेखि लिएर बडी ल्याङ्ग्वेज एभ्रिथिङ सबै सेम हुँदै आउँछ कि, त्यसलाई चाहिँ रिलिभिङ हुन्छ, रिएक्सपिरियन्सिङ हुन्छ।
हजुर।
त्यो
एकदम धन्यवाद छ।
हुन्छ ल, thank you very much.
त्यो पज गरिदिनुहोस् न।
Bye.
धन्यवाद।